पसल्नी एक कोब्रा रगत बान्ता गरेर सुस्त भएकी छे। एउटा छोरो कमा लागेको छ उनीहरूको प्रेमकथामा। ठिटो छेउैमा ल्याम्पपोस्टमा टाँसिएर उभिएको छ। सिमेन्टी जस्तै आफैभित्र अव्यक्त मुद्रामा रित्तो हात, रित्तो मन। कुकुर्नी लखेट्न नसकी हारेर फर्केको मरनच्यासे भुस्या कुकुर उस्तै सान्त्वना र उस्तै व्यथा लिएर ठिटाको खुट्टामानि बसेको छ। दुवै झुम्रे देखिन्छ, दुवै लखन्तरान पनि। साँझको ध्वाँसे रङले पोतिएको पेटीमाथि हिँड्न नियमबद्ध रात आइरहेको छ। रित्तो मन, रित्ता हातहरूलाई उसको भन्नु केही छैन। पेटीको विपरीत झ्यालमा बसेर म पनि हेरिरहेका थिएँ हत्केलाबाट चिप्लदो साँझलाई र सम्झिरहेको थिएँ मेरो अस्तित्वले कति अमेल खान सक्छ एउटा हरुवा कुकुर, हरुवा प्रेममाथि। हामी तीनजनामा के को पर्दा छ र यहाँ? म आधुनिक बारमा भाग्छु, ठिटो भट्टीमा जान्छ र कुकुर कुकुर घाँटी ठट्याएर रुन्छ र व्यक्त गर्छ आफैलाई। कति मिल्दोजुल्दो हाम्रो अस्तित्व। जीवन युगको यस्तो तहमा आएर ठप्प लाग्दो रहेछ र हामी यसमा पनि बाँच्दो रहेछ। हामी गतिहीन भइसक्छौँ, तर हाम्रो गति कहिले रोकिँदैन। यसरी बाँच्नुको फुस्रो अर्थमा भुल्याएर मैले पनि आफैलाई आफ्नो लक्ष्यतिर लगेँ। छिन र कचिनको बस्तीमा घ्याम्पभरि चाड र रक्सी पिउने लत भएका मेरा नसाहरू पेगको चुम्बरकोमा कति भिज्दैनन्। त्यसैले रक्सीलाई म जीवनको पलायन मान्दिनँ। रक्सीमा डुबेर म सलबलाउन सक्दिनँ। खुलस्त स्वीकार गर्छु, यो मेरो नैतिक पतन होइन, मेरो हीनता होइन। शिवराज आएको थिएन, सायद आउँदैन होला। म यहीँ सम्झिरहेका थिएँ। परिचित रक्स्याहरूको अर्डर बारको ठिटोले नबोली पुरा गरिदिन्छ। हाम्रो जीवनको छाप उसको अनुहारमा परिसकेको छ। लत, असफलता, असन्तोष, झर्को, विरोध र पलायनको ऊ एउटा जिउँदो नमुना देखिन्छ। रक्सीको टिप उठाएर सायद ऊ भाग्छ यस सीमाबाट बाहिर, कि त कुनै मायालुको न्यानो अङ्गालोमा, कि त कुनै दरिद्र आमाको झुत्रे सुकुलमा आफ्नो कमाइ बुझाउन। सम्झिरहेको थिएँ, शिवराज आइपुग्यो सधैँको भन्दा केही खस्किएको अनुहारमा। सुयोगजी, बजारमा पानामा चुरोट पाइँदैन, ब्ल्याकमा एक पेटी भनेर आएको छु, अहिले जाँदा लिएर जानुपर्छ। चुरोटको पेटी पछिल्लोतिर मैले एउटा सुनौलो टाउको कल्पना गरिसकेको थिएँ। त्यसैले मैले उसको प्रमुखता दिइनँ उसको कुरालाई। उसले फेरि भन्यो, बरी भोलि मधेस जाँदैछ महिना दिनको निम्ति। त्यसपछि उसले धेरै के के भन्यो, तर मैले उसको मुख चलेको मात्र देखेँ। मलाई यो भएको थियो भने म किटेर किटेर भन्न त सकिन्न। जे भएको थियो त्यो मेरो जीवनमा कहिले भएको थिएन, नौलो अनुभव। बरी भोलिदेखि यहाँ हुन्न, यति नै प्रशस्त थियो मेरो लागि। आफैलाई बलियो मुक्का खुवाएर पछारिनलाई वास्तविकताको ठुलो फाटमा, जहाँ सपना, कल्पना र ढोक केही थिएन, केवल एउटा वास्तविकता। म आफैमा एउटा रित्तो भाँडामा अनुभव गर्न थालेँ रित्तो बोतलको असमर्था, आफूलाई भागेको तरललाई बटुल्न नसकी झिल्लिएको मैदानबीच एकलासे रुख, आफ्नै हाँगाबाट उडिसकेको बकुल्लालाई पन्छ्याउन नसकी टोल्याएको नितान्त एक्लो ना कस्तो नाङ्गो वास्तविकता, जसलाई आफूभित्र छोप्ने लुकाउने कुनै साधन छैन। जमेर बस्नुभएछ सुयोगजी, बोल्नुहुन्न नि? शिवराजको यही वाक्यले मलाई झस्कायो। मरनच्यासी हाँसो हाँस्दै बरीको जस्तो ओठ दिएको शिवराजलाई मैले हेरिरहेँ। आफूभित्रको उदाङ्गोपनलाई सक्दो छोप्न खोजेँ। ऊ भन्दै थियो, प्लेनको टिकट पाइएन, बाई रोडको टिकट लिएर आएको छु। सन्तोष लाग्यो, शिवराजले मेरो अनुहारको भावको लक काटेन। ऊ त्यस्तो ठम्याउने मानिस पनि होइन। स्थितिदेखि फुत्कन खोज्दै मैले भने, त्यहाँ चुरोट पाइन्न र? सिलसिलामा मिल्ने प्रश्न नभए तापनि शिवराजले भन्यो, पाउँदो हो, नपाए गाह्रै पर्ला भनेर। त्यसपछि बरीको जानका कारणहरू उसले बताएन र चाँडै बारबाट निस्क्यो। अन्तिम ग्राहक बनेर म पनि निस्केँ। निराश्रित मेरो 46 वर्षका निख्लाम हुर्किएका दिनहरूमा पहिलो पटक स्वास्नी मान्छेको निम्ति विवशता अनुभव गर्दै। क्रमशः चिसो हुन लागेको रात स्याठले निकै हान्थ्यो। रित्तिसकेको सडकै सडक आफूलाई घिसार्दै रत्नपार्क आइपुगेँ। सम्झन थाले, यही मुटुले कति स्वास्नी मान्छेलाई काखमा उठाएर फेरि तिरस्कार गरिदिएको छु, तर स्वास्नी मान्छे आफूदेखि टाढा हुँदा रित्तो र एक्लो अनुभव गरेको छैन। बरीसँग अब त्यो घरमा महिना दिनको निम्ति भेट हुँदैन। त्यति नै होस् मेरो समस्या। फेरि मलाई यो छटपटी किन? कुन आसक्तिको सम्बन्ध राखेको छु र मैले बरीसँग? के चाहन्छु म बरीदेखि? को हो मेरो बरी?
बरी नहुनुमा किन म भित्रको लोग्ने मान्छे यसरी विचलित भयो? तिमीप्रति मेरो यो यौनको भोक होइन बरी, किनभने त्यो पनि राम्रोसँग अनुभव छ मलाई, किनकि तिमीलाई नाङ्गो हेर्दा म झस्किएको छु। तिम्रो गर्दन र छातीको रहर होइन यो बरी, किनभने अँध्यारोमा एक्लै तिमीलाई कतिचोटि पाएको छु। म जे पनि गर्न सक्थेँ। तिम्रो मुखबाट आएको सुकोमेलको बास र तिम्रो शरीर छोएर आएको हावाबाट नै मैले आफैलाई सन्तुष्ट बनाएको छु। यसैले कि तिमीप्रति मेरो यौनको तीव्र भोक छैन। तिमीलाई देख्दाखेरिको मेरो रहर रहरै मात्र हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन। लाग्यो कुन अचेतनामा स्याहारेछु मैले बरीको नफस्टाएको कोरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कतिबेर रत्नपार्कको चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ फर्केँ। मस्तिष्कभरि व्यवस्था बोकेर हिँडेको मेरो निदो शरीरलाई मेरै खुट्टाहरूले झिस्क्याउँदै लगिरहे। डेरा पुगेर फेरि रक्सी थपे, भात खाइनँ। भोलिपल्ट न्याउरो मुख लाएर म खाटमा पल्टिरहेँ। सम्झे बरी भोलि जाँदैछ घर, तर फर्कन्छे। यहाँ पुगेर म पनि मेरो छटपटीले आँट पाउन सकेन। कता कता आफैमा फाटिएर आफैसित गुनासो गरेँ, कहीँ प्रेम जस्तो निकृष्ट निरर्थक सत्यमाथि बलि जान लागेको त होइन, कहीँ यही कोमलो र कलिलो भावनाको शिकार हुन लागेको त होइन। मेरो बुढो शरीर, मेरो खरो जीवन, जम्मामा मेरो निस्सार जीवन। यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने? यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने? निन्द्रा र अनिदो अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन। रातभरि मलाई चुरोटको धुवाको मुस्लोले एकठन पारिरह्यो सपना जस्तो ठाउँमा। कतिपल्ट धुवामा निसासिएर म बाहिर आउन खोजेँ। रातभरि मलाई सुनौलो टाउकोले तर्साइरह्यो। निकोटिनले पहेँलिएको औँलाहरूको घाँटीमा मुसार्न आइरहे। सस्तो मैले आफैलाई उम्काउन खोजेँ, तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुङ्ली स्वास्नी मान्छे मसँग बसिरहे। तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो। रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो। बरी, तिमीसँग त मेरो प्रेम भएछ क्यार, तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थालेँ। अप्ठ्यारोमा निस्किएको पिलो जस्तो म कहाँ लगेर देखाउँ यस व्यवस्थालाई? चुरोट तानेर रात काट्न बहाना खोजिरहे र सम्झिरहे, कति हीन म, साथै कति निर्दो। जापानको गोलीबाट बचेर आएको म यही दिनको उपहासलाई सहनलाई होला। मैले आफैलाई निसार तुल्याएर सँगालेको जीवन यही व्यवस्थामा पिल्सनलाई होला। कति घिनलाग्दो सत्य, सजिलै अस्वीकार गर्न नसकिने। रिमझिम उज्यालो हुँदा म राता आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहेँ। अनिदोले कपाल दुखेको थियो। रक्सीले गर्मीको पेट र छातीको उकुसमुकुस हराएको थिएन। पातलो तुवालोले एकपत्र छोपेको आकाश उज्यालिन थालेको थियो। खरानी रङमा भर्खर जान थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो। यत्रो सञ्चालित जस्तै म मुखसुख धोएर आफ्नो नयाँ सुटमा निस्केँ। त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएका थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन। शिवराजले मलाई बोलाएको पनि होइन। म त्यसै भौतारिएर बस छुट्ने ठाउँको अलिक पर गएर रोकेँ, केवल ऊ बस चढेको हेर्नलाई। बिरानो ठाउँमा पस्न हिचकिचाएको निर्धो लुते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहे, कसैले देख्ला भन्ने डर खेपेर। ऊ आई हातमा एउटा ब्याग झुन्ड्याएर। शिव आयो अलिक ठुला एयर ब्याग बोकेर, अनि काम गर्ने स्वास्नी मान्छे। र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरहे। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर ओझेल भइसकेपछि काठमाडौँ मात्र होइन, मलाई मेरो संसार नै शून्य लाग्यो, बिरानो लाग्यो। लाज पचाउँदै आफूभित्र तर्सँदै मैले मनमा नै दोहोऱ्याएँ, मेरी सकम्बरी, म तिमीलाई प्रेम गर्छु। फर्कँदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग्य गरिरहेको थियो। प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलेले र प्रत्येक अभ्यस्त अँध्यारो गल्लीहरूले मलाई गिज्याइरहेको थिए। भुस्या कुकुरहरू मलाई हेरेर एक तमासले भुकिरहेका थिए। म प्रत्येक थोत्रो ट्रकको अघि पनि हीनता अनुभव गरिरहेको थिएँ। नयाँ सडकको मुखमा बस पर्खिरहेका विषालुको एक जोडादेखि छिट्टो आँखा बचाएर भागेँ। प्रेम मेरो निम्ति व्यङ्ग्य भएर उभिएको थियो। मनभित्र बरीको प्रेमलाई लुकाएर सायद बाँकी जीवन यस्तै हीन बनेर बिताउनु छ।
बुढो लाउरेले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बेमौसममा टुसाएको मुना जस्तो, बैस गइसकेपछि नाकको डडाल्नीमा आएर डन्डीफोर जस्तो मुटुमाझ निर्धक्क पोल्टिदिए। यो त भयो मेरो व्यङ्ग्य। यस विडम्बनालाई म हाँसी हाँसी सहाइदिन सक्थेँ। लौ माने, मैले प्रेम गर्न थालेछु एउटा मभन्दा 22 वर्ष सानी ठिटीलाई, एउटा निस्सार बितिरहेकी स्वास्नी मान्छेलाई। के भयो त? प्रेम अन्धो छ को नातामा म भन्न आउला बरी, म तिमीलाई प्रेम गर्छु भन्न। प्रेम जसको बीचमा पनि हुनसक्छ। तर मेरी सकम्बरी, यो बुढो रक्षा सिपाहीलाई के भनेर तिमी आफ्नो छातीमा स्थान दिइरहौली र? तिमीले बुढो भनेर मानिसको बुढो हाटमा तिमी पहिला सकिछौ, अब के भनेर मेरो बुढो प्रेमको प्रतिज्ञा दिएर तिमी आफ्नो कपाल दुखाइरहौली? कुनै दिन त यस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउला। तिमीले अवश्य मलाई गतिलो झापड हान्नेछौ, मेरो मुखभरि थुक्नेछौ। प्रेम नहुँदा पनि मेरो निम्ति निस्सार नै थियो र अब प्रेम भएपछि पनि निस्सार। के मूल्य मेरो, के मूल्य मेरो प्रेमको? बरीको अनुपस्थितिमा पनि म त्यो घरमा गइरहेँ। कुन्नी त्यहाँ जानमा म के सन्तुष्ट पाउँथेँ? चुरोटको मात्र मेरो बढेको थियो। चुरोट लगातार तानिरहनुमा म अर्कै सन्तुष्टिमा पाउँथेँ। इन्सेक्ट किलर सुनगावाका फुलहरू हातले छोएर पनि एउटा सन्तुष्ट लिन्थे। यति थिए मेरो सन्तुष्ट हुनुको सीमा तथा साधन। सन्तुष्ट मैले खोजेर लिनु पर्थ्यो, बाँच्ने बहाना गर्नु पर्थ्यो, नत्र म भित्रको अव्यक्त असन्तोषले मलाई एकनास खाइ नै रहेको थियो। यति विवश म आफैले एउटा घेराको सृजना गरी यसैमा रङ मडिएर भुलेर हिँडिरहनु पर्ने। कहिलेकाहीँ त शिवराजलाई हेरेर पनि म चित्त बुझाउँथेँ। शिवराजसँग बरीको र शिवराजसँग मेरो पनि घनिष्ठता छ अनि लाग्थ्यो त्यसै। महिना दिनपछि ऊ आई, केही अझ दुब्लाएर। त्यही साँझ मैले उसलाई हेरेँ। एउटा घेराभित्र थुनिएको एउटा सीमादेखि उता जान असमर्थ मेरो उसलाई भन्नु केही थिएन। उसले मलाई एक दिन भने, सुयोगजी दुब्लाउनु भएछ, र मैले स्वीकार गरेँ। मधेसबाट फर्केर आएपछि उसले केस छोट्याइन्। कान छोप्ने गरी, घिच्रो छोप्ने गरी पलाएको त्यो उसको केस मलाई स्वास्नी मान्छेको लामो केस भएको मन पर्थ्यो। यसैले मैले उसलाई एक दिन भने, बरी तिमीलाई केस पालेको कति सुहाएको छ, अब त पाल्ने गर है। त्यसको 3 दिनपछि जाँदा 1 इन्चको हिसाबले केस काटेर ऊ बसिरहेको थिए। हरिद्वारमा केस फालेर आएकी विधवा जस्ती, भर्खर मुडु लाएर छोडेकी बौलही जस्ती। उपरान्त मैले केही भन्ने साहस गरिनँ। मलाई चोट लाग्थ्यो, ऊदेखि विरक्त लाग्थ्यो, तर त्यो मूल्यहीन चोट विरक्तिले मलाई उसको मोहदेखि टाढा लगेन। सम्झे कति विपरीत गएकी छे ऊ मदेखि। उसको बाटो पहिलाएर म कहाँ सक्छु र? मेरो उल्टो दिशातिर हिँडिरहेको हुन्छ ऊ जहिले पनि। एउटा नदीको जहिले पनि म उँभो लागेको हुन्छु, ऊ सलसल्ती विपरीत बगिरहेको छ। त्यस भाङ्गालोलाई फर्काएर एकपल्ट मेरो आफ्नो बाटोतर्फ बगाउनु अनि त्यसको पछि केही कुरा नसम्झे हुन्छ। त्यसैले यो मेरो कथा अति दया लाग्दो र अति प्रेम निस्सार मानिसहरूसित निस्सार प्रेमसँग सधैँ हातेमाइलो गरेर हिँडेका छन्। प्रेमको अस्तित्व रहेको छ निस्सारतमा र म एउटा निस्सार प्रेमलाई छातीमा च्यापेर हिँडिरहेको छु, प्रमाणित गरिरहेको छु आफैलाई। दुःखको गोरेटोमा जीवनलाई बोकेर हिँड्नुपर्छ, भागेर हिँड्नुपर्छ। कति कठिन छ यो जीवनसँग पार लगाउनु। सबै रित्याएर हराएर पनि बाँच्नुपर्छ, केही नपाउनलाई बाँचिन्छ। यसरी प्रशस्त विचारहरूलाई खेलाएर डुलिरहे काठमाडौँका सडक, गल्ली, होटल र बारहरूमा। पोखिने मेरो कुनै साधन थिएन, ठाउँ थिएन। मेरो छातीमा प्रेम एउटा गतिलो खाडल बनेर खसिरहेको थियो। दुब्लाउनु के थियो, अझ बुढो देखिनु थियो। उमेरले बुढो बनाएको मानिस, छालाले बुढो बनाएको मानिस, पीरले खुम्च्याएको अभिव्यक्ति सहर्ष स्वीकार गर्दै जाँदै थिए नाङ्गो वास्तविकतालाई र सान्त्वना दिने आफैलाई यस्तै त हुने मान्छेको प्रारब्ध पनि। हिउँदमा कठ्याङ्ग्रिएर दिनहरू बित्न लागेको थिए। तुसारो र कुहिरो खेलेर उजाड बनाएको काठमाडौँ, बरीको फुलबारी, शिरीषका रुखहरू र दुबोका चौर आश्रय पाउन धाएका कुकुरहरूको जस्तो मेरो अस्तित्वलाई लिएर पृथ्वी घुम्दै थियो नियमबद्ध। माघको बीच महिना हुँदो सानो पहिल गइन्। शिवराजले केही दिन बेइज्जतको अनुभव गर्यो। मजुरा र आमाचाइले सम्झौता गर्न प्रस्ताव राखे। मजुराको भन्नु थियो, एकअर्का रुचाएर गएदेखि कसको के लाग्छ र? उनीहरू जीवन बनाएर बस्न सकिहाल्छन् नि। सानो कुनै खराब चालचलन भएको केटी होइन।
शिवराजले बरीलाई सोद्धा बरीले यति यति नै भनिरे, मातिएकी ठिटी, कत्रो हतार परेको बिहे गर्नलाई। त्यसपछि उसले कहिले सानोको नाउँ लिएन, सानोलाई हेर्ने इच्छा प्रकट गरेन। एक किसिमले चटक्कै बिर्सिदिए, फेरि समागम भए आफैमा। यी सबै अव्यक्त भएर मैले सहिरहेका थिएँ, हेरिरहेका थिएँ। कोरा आदर्श र कोरा भावनामा मेरो जीवन पलापिन असम्भव हुँदै थियो। जति चिन्दै गयो बरीलाई उति म हाँस्दै जान्थेँ, उति सम्मोहित हुँदै जान्थेँ र उति उसप्रति मेरो रहर तीव्र हुँदै गयो। मेरो रित्तो मस्तिष्कमा एउटै शब्द बारपार खेलिरहन्थ्यो, त्यो हो सकम्बरी। जति टाढा भगाउन चेष्टा गर्थे उति म उसको नजिक हुरुक्क भइरहेको पाउँथेँ। सधैँभरि एकता पासमा म उसलाई सम्झिरहन्थेँ। कत्रो व्यङ्ग्य! ममा एउटा लोभको सञ्चार भइरहेको थियो सिङ्गो बरीलाई पाउन। घाँटी, छाती, टाउको नभएको बरीलाई होइन, यी नभएर विरोध मात्र ओगटेको उसको आत्मालाई होइन, उसप्रतिको शारीरिक रहरसँगै उसलाई पनि जम्मा बरीलाई, एउटी ठोस सकम्बरीलाई सम्पूर्ण ऊदेखि कुनै उसको मानसिकता नछुट्याएर, उसैदेखि कुनै उसको आसक्त नछुटाएर म अँगाल्न चाहन्थेँ बरीलाई, सम्पूर्ण उसलाई आफूभित्र र समावेश गराउन चाहन्थेँ आफैमा। नश्वरतामाथि आफैलाई अड्न दिन सकिनँ। तिम्रो नश्वर शरीर मलाई चाहिँदैन। तिम्रो आत्मालाई साँचो माया गरेको छु भनी मैले मलाई भ्रममा राख्न सकिनँ। यो ढोग र असत्य भावनाको आधारमा मैले आफूलाई सन्तुष्ट बनाउन सकिनँ। मानिस अज्ञानी हुनु नै सुखी हुनु हो। मलाई सिङ्गो ऊ र सम्पूर्ण ऊ चाहिएको थियो। शिवसँग यो पिर पोख्नु आत्महत्या गर्नु बराबर थियो। मैले राम्रोसँग अध्ययन गरिसकेका थिएँ। मजुरा हो भने कुन्नी त सकम्बरीलाई एउटा बुढो रक्षाको हात छोड्नु शिवको निम्ति पनि आत्महत्या गर्नु हो। कुनै पनि अवस्थामा बरीलाई मेरो अघि बलि दिँदैन। अब पनि काठमाडौँबाट भागिन भने मेरो बौलाउनु निश्चित थियो। भाग्ने कुरा सम्झ्यो कि झन् नरमाइलो लाग्थ्यो। प्राप्तिदेखि टाढा अनकन्टारमा अन्धाधुन्दा आफैलाई निर्वासित गरिदिए कसरी बाँच्ने, अनि म निसासिएर आउँथेँ। कहिले लाग्थ्यो सम्पूर्ण आफूलाई पखालेर पगालेर मन र मस्तिष्क जम्मै उदाङ्गो देखाएर यदि नयाँ जीवन सुरु हुने सम्भावनाको अस्तित्व कहीँ भए मैले पनि बरीसँग जीवन दान मागे हुँदैन। आफ्नो दुःख बिर्साएर, अतीत बिर्साएर, अपराध बिर्साएर मैले एकपल्ट आफैलाई कसीमा राखेर हेर्नुपर्ने हो। हुनसक्छ ऊ मलाई तिरस्कार गर्छ, घृणा गर्छ र शक्तिले पुगे मार्न बेर लाउँदैन। एउटा सत्य त खोलिन्छ, यति थाहा पाउनेछ उसले कसरी सुयोगवीर सिंहले सारा जीवनका अनुभूतिलाई निरर्थकता र आफूलाई आफूबाट चिप्लाउन दिएर खोक्रो बाँचेर, रितो बाँचेर आफ्नो 46 वर्षको उमेरमा सारा मन उदाङ्गो पारी एउटा 24 वर्षकी ठिटीसँग सत्यप्रेमको प्रतिक्रिया मागेको छ। यति त थाहा पाउनेछन् उसले, मैले उसलाई कस्तो दयनीय अवस्थामा प्रेम गरिरहेको छु। केही हलुङ्गो त हुनेछु म, केही सुखी त हुनेछु। चिच्याउन मन लाग्थ्यो, मेरी चोकी सकम्बरी, मलाई पनि चोकिन त देऊ, बाँच्न त देऊ। एउटा व्यथा बोकेर म बाँचिरहेँ। रक्सीसँग पिउँथेँ उसलाई, फेरि रक्सीको छोडाइसँगै तर लगाइराख्थेँ। सम्झन्थेँ म कहाँबाट कहाँ आइपुगेँ। दजाएर हेर्थेँ आफ्नो अनुभूतिहरूलाई र निष्कर्षमा पुग्न चाहन्थेँ, मेरो बाँच्नुको कुनै मूल्य छ कि छैन। यसरी मूल्यहीन गुज्रेर गएका छन् ममाथिका युगका पाङ्ग्राहरू र कति निकृष्ट हुर्किएको छु म। 1 2 3 गर्दै पल्टनमा पुरानो इतिहास र यसैमा पनि म आफ्नो मूल्य खोज्थेँ। सम्झन्थेँ कसले मलाई के मूल्य दिन सक्छ, के महत्त्व दिन सक्छ, मेरो कुन स्थान छ यस युगमा। मलाई भनेर बाँच्नको कुनै सान्त्वना छुट्याएको त होला। के न्यास दिन्छ मलाई सभ्यता र प्रगतिले, के पुरस्कार दिन्छ मलाई मानवताले, कुन हो मेरो आश्रय? श्रोताहरू, भाग 5 को वाचनलाई यहीँ बिट मार्न चाहन्छु। आगामी वाचनमा अर्को नयाँ एपिसोडको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।